आदरणीय मित्रहरू, यो रात्रिकालीनको समयमा फेरि पनि सबैलाई ख्रीष्टको मधुर अनि प्रिय नाममा जय मसीह, नमस्ते। म आशा गर्दछु तपाईँहरू परमेश्वरको अनुग्रहमा सबै स्वस्थ हुनुहुन्छ र परमेश्वरको अनुग्रह तपाईँहरूको माझमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा रहेको छ। आउनुहोस् मित्रहरू, आज पनि सदा झैँ यस प्रोग्रामलाई सुरुवात गर्नेछौँ एउटा मधुर भजनबाट। र आजका दिनसम्म यो फेसबुक अडियो लाइभ प्रोग्राममा मार्फत मलाई सुन्नुहुने सम्पूर्णलाई म सहृदय धन्यवाद टक्र्याउँछु। तपाईँलाई परमेश्वरले तपाईँको जीवनमा, तपाईँको कार्यमा प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आउनु सदा चाहिँ एउटा मिठो मिठो भजनद्वारा यस प्रोग्रामलाई हामी सुरुवात गर्नेछौँ।
आज हामी एउटा यस्तो रानीको विषयमा हामी हेर्नेछौँ, जान्नेछौँ, जुन रानी एउटा साधारण परिवारबाट हिउँदे महलका रानी हुन पुगे। फारस सम्राटको सर्वोच्च रानी हुन पुगे। परमेश्वरले एउटा साधारण स्त्रीलाई कसरी एउटा महारानी तुल्याउनु भयो, यी घटनाहरू हामी हेर्नेछौँ। यो पुस्तकमा घटना फारसका सम्राटको हिउँदो महलमा घटेका थिए। त्यही महलकी रानी एस्तर यस पुस्तकका केन्द्रीय व्यक्तित्व हुन्। उनी एक यहुदी थिइन्। आफ्नो रूप र गुणको कारणले उनी रानीको स्थानमा पुगिन्। यहुदीहरूको एक भयानक शत्रुले यहुदी जातिलाई काटमार गरी मेटाइदिने षड्यन्त्र गर्दा आफ्नो जातिलाई एस्तर महारानीले बचाइन्। त्यही अद्भुत महान कामको वर्णन नै एस्तरको पुस्तकको मूल विषय हो। यहाँ वर्णन गरिएका घटनाहरू अहासुरस राजाको पालोमा भएका थिए। उनी त्यहाँ अहासुरस थिए जसले भारतदेखि लिएर कुश देशसम्म 127 प्रान्तहरूमाथि राज्य गरे। त्यसबेला उनी आफ्नो राजधानी सुसनमा भएको राजसिंहासनबाट राजशासन गर्थे। उनका शासनकालको तेस्रो वर्षमा उनले आफ्ना सबै भारदार र अधिकारीहरूलाई एउटा ठूलो भोज दिए। राजकुमारहरू, फारसी र मादी सेनाका प्रतिष्ठित नायकहरू र प्रान्त प्रान्तका मुख्य मानिसहरू उनको सामने उपस्थित भए। उनले 180 दिनसम्म आफ्ना राज्यका धन सम्पत्ति र आफ्नो रबक र ऐश्वर्य प्रदर्शन गरे। त्यति दिन खतम भएपछि राजाले आफ्नो राजधानी सुसनका ठुला र साना सबै मानिसहरूलाई ठुलो भोज दिए। त्यो भोज राजाका राजदरबारको बगैँचामा 7 दिनसम्म भइरह्यो। त्यहाँ बगैँचामा सुती कपडाका सेतो र निला पर्दाहरू झुन्ड्याएका थिए, जो सेता र बैजनी रङका डोरीहरूले सङ्गमरमरका खम्बाहरूमा भएका चाँदीका गोलचक्रसित बाँधिएका थिए। त्यहाँ बुट्टा बनाएका 7 सेना सिंहमरमरका र अरू मूल्यवान पत्थरहरूले छापिएको फर्समाथि सुन र चाँदीका बस्ने आसनहरू थिए। राजाले एकअर्काबाट भिन्न भिन्न भएका सुनका कचौराहरूका दाखमत दिए। राजाले दिएको दाखमत आरसी उदारता प्रशस्ततामा थियो। त्यहाँ कसैलाई जबरजस्तीसँग पियाउने नियम थिएन। हरेक मानिसका इच्छाको ख्याल राख्नु भनी राजाले आफ्ना भण्डार का मद टक्र्याउने सबै सेवकहरूलाई हुकुम दिएका थिए। यसबाहेक रानी बस्तीले पनि राजा अहसुरसकै राजमहलमा स्त्रीहरूलाई एउटा ठुलो भोज दिइन्। सातौँ दिनमा जब राजा दाखमत पिएर मस्त भएका थिए, तब तिनले आफ्नो घरको व्यवस्था मिलाउने 7जना नपुंसक सेवकहरू अर्थात् महुमान, बिज्था, हर्बोना, बिग्ता, अबग्था, जेथेर र अर्कासलाई मानिसहरू र भारदारहरूका सामु रानी वस्तीको सौन्दर्यता देखाउनलाई राजसी शिरपेच पहिरेर ल्याउनु भनी हुकुम गरे, किनभने तिनी अत्यन्तै सुन्दरी थिइन्। तर ती नपुंसकहरूद्वारा दिएको राजाको हुकुम मानेर आउन रानी वस्तीले इन्कार गरिन्। यसले गर्दा राजा अत्यन्तै क्रोधित भए। उनी रिसले आगो भए। आदरणीय मित्रहरू, हामी एस्तरको पुस्तकको अति नै बिचौबिच भागमा आइपुगेका छौँ। अब उनका जेठी पत्नीसँग उसको बर्तावले गर्दा मनमुटाव भएको हामी पाउँछौँ अनि राजा अति नै क्रोधित भएको हामी पाउँछौँ। प्रिय मित्रहरू, हामी यसलाई भोलि फेरि यो कथा विषयवस्तुलाई हामी अगाडि बढाउनेछौँ। आजलाई हामी यो कथालाई यहीँ राख्नेछौँ। भोलि फेरि पनि तपाईँहरूको सम्मुखमा यस अगाडि के भयो म निश्चय यो कथा लिएर तपाईँहरूको माझमा आउने नै छु। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। जय मसीह।